कुकुरहरू छेउछाउ छ, तर हात्ती बिस्तारै लम्केर हिँडेपछि त्यो कुकुरले केही गर्दैन, केही हुँदैन।
छ। लम्किएको ल के गर्नु? एहे एहे, पानी भर्खरै हाले हो।
ऊ छैन उठी।
ए, यो सफा होइन, आज सफा गर्नुभयो यो?
अघि
पुल मात्रै बनेको थियो, अनि त्यस पछाडि अहिले आउँदा चाहिँ यहाँनिर सबै बनिरहेछ। एकदम पहिलाको भन्दा धेरै चेन्ज भएको छ क्या।
त्यो आफ्नो राई काम गर्छु।
ए, कहिलेदेखि सुरु गर्नुभयो यो खास चाहिँ?
सुरु त धेरै पहिलेदेखि
मतलब यो पोली ब्यागमा चाहिँ लाउन चाहिँ हिजोदेखि होइन? यो भवनहरू निर्माण गर्न थालेको त धेरै नै भइसक्यो नि। यो परिवर्तन कसले ल्यायो भन्ने कुरा थाहा छ नि तपाईँ?
ए, यो त यहाँ धरानको मेयर हर्क साम्पाङले होइन जस्तो लाग्यो।
एहे एहे, पानी भर्खरै हाले हो।
ऊ छैन उठी।
ए, यो सफा होइन, आज सफा गर्नुभयो यो?
अघि रामेले गर्दैथ्यो, रामे अनि यहाँको माली बहिनी को मिलेर गर्दैछ।
ए ए ए हो र?
त्यही भएर ऊ बहिनी बिचकिनेर आज हामी चाहिँ अभागी रहेछौँ भन्दै।
आज किन यो वाटर फाउन्टेन? ए हे भनेपछि चाहिँ ल है दर्शकबिन, आज चाहिँ यो सरसफाइ रहेछ। पानी भर्दै गर्नु भएको यहाँ यति बेला यहाँ हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ पानी हेर्दा वहीँ कत्रो छ, यत्रो त रहेछ पानी, यत्रो यो भर्दै गरेको अवस्था छ, भर्दै गरेको अवस्था छ। यो वाटर फाउन्टेन यति बेला चलिरहेको अवस्था छैन र पनि टिकटकहरू बनाउँदै हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कपिराइट लाग्छ। यता आउनु, यता यहाँनिर।
हेलो हेलो बहिनी, कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो भन्नु न, भन्नु न।
आइज न।
धरानदेखि कि धरानभन्दा बाहिरबाट आउनुभएको? धरानकै? गार्डन कस्तो लाग्यो?
गार्डन एकदम राम्रो लाग्यो।
हजुर, पहिलोचोटि हो?
पहिलोचोटि भन्दा पनि योभन्दा अगाडि पनि हामी आउनु चाहिँ आएको थियौँ होइन, योभन्दा तर धेरै वर्ष अगाडि यहाँनिर यो पुल मात्रै थियो पहिलाचोटि।
हजुर
अनि अहिले चाहिँ यो धेरै भइसकेछ, धेरै यो बनाएपछि जस्ट यो उद्घाटन भएदेखि चाहिँ फर्स्ट टाइम भन्नुपर्छ यसलाई।
हजुर हजुर, पहिलोचोटि होइन?
हजुर,
कति महिना पछाडि आउनुभयो होला यसो अनुमान?
महिना होइन वर्ष, यो लगभग कति वर्ष हजुरमा?
वर्षै भइसक्यो।
होइन, पहिला पनि आएको थियो, धेरैचोटि।
होइन, म चाहिँ यो भन्दा धेरै वर्ष भन्दा पनि कति सायद 3-4 वर्ष नै भयो होला म चाहिँ होइन।
ओ my God.
किनभने अब यहाँनिर पहिलोचोटि म आउँदाखेरि चाहिँ यहाँ पहिला यो तलको पुल मात्रै थियो क्या, अनि यो पुल मात्रै बनेको थियो। अनि त्यस पछाडि अहिले आउँदा चाहिँ यहाँनिर सबै बनिरहेछ। एकदम पहिलाको भन्दा धेरै चेन्ज भएको छ क्या। त्यही भएर
कहाँ धरानदेखि आउनुभएको, धरानभन्दा बाहिरदेखि आउनुभयो तपाईँ?
होइन, हामी त धरानैदेखि।
धरान कति नम्बरदेखि?
धरान मेरो 17 नम्बर हो, उसको 15 नम्बर हो।
ओहो, धरानदेखि नै यत्रो समय पछाडि अहिले आउँदै हुनुहुन्छ?
होइन, यस्तो हो नि, अब आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो काम हुन्छ होइन, त्यही भएर अलिक बिजी भएर पनि हो। अब हामी त अस्ति नै धेरै प्लान पनि बनाएको, अनि फेरि अब यो पनि जोड्नु पर्दो रहेछ क्या, त्यही भएर त हजुर आजै जुर्यो, आजै आयौँ हामी।
जुर्नुपर्छ है आजै जुर।
हजुर
फेरि यहाँ वाटर फाउन्टेन पनि चलिराखेको रहेन रहेछ आज होइन? यो पानी फोहोरा छ नि त।
हजुर हजुर। कस्तो हामी चाहिँ मेन चाहिँ यही पानीको लागि आएको हो क्या खासमा। अब सबै साथीहरूले यस्तो आएर फोटोहरू खिचेर लाउनु भएको देख्यौँ, अनि यस्तो पानीहरू पुरा आइराखेको एकदम राम्रो क्या। अनि हामीलाई चाहिँ फेरि अब नजिकै गइहाल्छौँ भन्ने पनि हुन्थ्यो पहिलाचोटि देख्दाखेरि होइन। अनि तर अहिले आउँदा चाहिँ हामी आउँदा चाहिँ ठ्याक्कै पानी पनि नभएको, कस्तो ब्याड लक क्या।
कस्तो ब्याड लक होइन?
हजुर
केही छैन, तर हामी धरानकै हौँ होइन?
हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि आज पानी भरिँदैछ, भोलि पछि अथवा कुनै समय मिलाएर पनि
हजुर हजुर, अब त्यो त हो नि नजिकै, तर पनि नजिक भन्दाखेरि पनि अब यो टाइमहरू मिलाउनु पर्छ हामीले होइन।
सब पक्कै पनि पक्कै पनि
हजुर, त्यही भएर चाहिँ अलिक भनेको बेलामा नहुँदाखेरि चाहिँ अलिकति आफूलाई पनि नमजा चाहिँ भयो थोरै होइन।
भयो होइन?
तर यसो वरिपरि यस्तो फुलहरू देख्दाखेरि यताउताहरू पहिलाको भन्दा धेरै चेन्ज भएको देख्दाखेरि चाहिँ मन चाहिँ एकदम रमाइलो भएको छ क्या, खुसी भएको छ।
हो, पहिलोचोटि यहीँ मात्रै आउँदै हुनुहुन्छ कि अलि माथि पनि जानुभयो अहिले भर्खरै?
हामी त अघि नदेखेर पहिलाचोटि चाहिँ हामी आउँदाखेरि चाहिँ पहिला यतादेखि जाने थियो होइन बाटो, अनि अब अहिले चाहिँ यहाँ टिकट सिस्टमहरू रहेछ, अनि त्यहाँ टिकट गरेर हामी चाहिँ यहाँ आएर पहिलोचोटि हाम्रो यहीँ मात्रै हुँदैछ।
यहीँ मात्रै हुँदैछ।
हजुर हजुर,
पहिलाको स्वरूप अलिक चेन्ज भएछ यहाँ होइन?
धेरै धेरै पहिलाको भन्दा त धेरै चेन्ज भएको,
धेरै भनेपछि पहिला पनि आएको भन्ने खालको तपाईँले भन्दै गर्दाखेरि पहिला त यहाँ त अलिकति अव्यवस्थित थियो नि त होइन?
धेरै। पहिला त केही थिएन, पहिला त्यो माथिको त्यही यो बस्ने ठाउँहरू थियो, अनि यिनीहरू यता माथिकोहरू है। अनि त्यो हामी पहिला आउँदाखेरि चाहिँ यो तलको एउटा त्यो सबैभन्दा फर्स्टको पुल छ नि, हो त्यो थियो क्या। अनि अब अहिले त हेर्नु न, अब यता माथि धेरै यताउति बस्ने ठाउँहरू भएको रहेछ, धेरै राम्रो अब फुलहरू रोपेर धेरै राम्रो बनाउनु भएको रहेछ होइन। हामीलाई चाहिँ यो अब अहिले आउँदा पहिलाको भन्दा अहिले आउँदा चाहिँ धेरै राम्रो लाग्यो क्या।
है।
थाहा छ नि तपाईँलाई यो परिवर्तन कसले ल्यायो भन्ने कुरा?
हजुर,
यो परिवर्तन कसले ल्यायो भन्ने कुरा थाहा छ नि
ए यो त यहाँ धरानको मेयर हर्क साम्पाङले होइन जस्तो लाग्यो मलाई चाहिँ, किनभने हजुर, किनभने यो हामीले त्यहाँ कता कता मैले फेसबुकमा हेर्दाखेरि उहाँले चाहिँ यो उद्घाटन गर्दा उहाँको त्यो वाइफहरू उहाँहरू देखिरहेको थिएँ क्या। अनि त्यही भएर चाहिँ मैले उहाँ नै हो कि भन्ने शङ्का मात्रै लाग्यो।
ए, त्यो हिँड्दै गरेको, आमामा, त्यो अगाडिदेखि त हेर्नु भएको रहेछ, आज मात्रै आउनु भएन?
होइन, त्यो टाइम भने नि त मैले तपाईँलाई, त्यो टाइम जुन पर्दो रहेछ हजुर, अनि त्यही भएर
टाइमको व्यस्तताले गर्दा। होइन,
होइन,
पक्कै पनि विगतमा यो ठाउँ अब तपाईँले पनि हेर्नु भएको रहेछ होइन? अलि एकदमै अव्यवस्थित थियो होइन?
धेरै अगाडिदेखि हेरेको हजुर।
यहाँ टहराहरू पनि थिए होलान् होइन?
टहरा भन्दा पनि अब खै
टहरा थियो कि थिएन थाहा छ? टहरा थियो नि त, यहाँ त पुरै टहरा थियो। यहाँ पसलहरू सानसानो पसल थियो यहाँ।
यता होइन, ए होइन, मलाई चाहिँ थाहा भयो
त्योभन्दा अगाडि नै आउनु भएको रहेछ तपाईँ।
धेरै अगाडि भनेपछि बुझ्नु न, यो माथिको रेलिङ थियो होइन म आउँदाखेरि, अनि त्यस पछाडि यो पुल थियो, अनि त्यो पुलमा एउटा घोडा राख्नु भएको थियो क्या, घोडा त्यो बेला आएको हो।
ए
अनि फेरि आज चाहिँ धेरै टाइम पछाडि, धेरै वर्ष नै भयो, लगभग हामी 3-4 वर्ष नै भयो भनेपछि धेरै भयो नि त होइन। अनि 3-4 वर्षमा यति धेरै चेन्ज भयो, यति धेरै परिवर्तन भएको छ। जस धरानमा यतिको अब हाम्रो होइन, यति हामी आएर घुम्ने ठाउँहरू यस्तो राम्रो भएको छ होइन, मलाई चाहिँ धेरै राम्रो लाग्यो आज आउँदाखेरि चाहिँ, पहिलाको भन्दाखेरि धेरै फरक देखेँ क्या।
है, धेरै फरक।
हजुर,
अझै माथि जानु होला, माथि आरा धरान छ, आरा धरान छ।
यहाँ माथि कता आरा धरान कता छ अरे, हामीले त्यो पनि देखेको थियौँ हजुर।
टिकटकतिर फेसबुकतिर धेरै देख्थ्यौँ नि होइन?
त्यही टिकटकतिर देखेर नै हामी पनि आएको र हामीले त्यो आउने बित्तिकै हामीले त्यो चिन्डोमा पानी खाएको सबैले फोटोहरू लगाएको देखेको थियौँ।
हो, त्यो पनि छ।
र यहाँ एकजना दाइलाई सोध्यौँ, उहाँले भन्नुभयो यो आरा धरानमा यहाँदेखि सिधै माथि जानु भन्नुभएको छ, अब हामी जाने त्यहाँनिर पनि।
जाने यहाँ सकाएपछि मैले अलिकति भुल्याइदिँदैछु है तपाईँलाई टाइम अलिक।
हजुर, त्यहाँ पनि सक्यो अब यहाँ। हजुर, होइन भुलिएको होइन, जे होस् मलाई चाहिँ खुसी लाग्यो, तपाईँले सोध्नुभयो मैले भन्नु पाएँ, अब त्यो नै खुसीको कुरो हो।
पक्कै पनि हुन्छ। तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम, शुभ नाम?
मेरो चाहिँ नमस्कार है, म चाहिँ अब म चाहिँ परिचय दिनु थालेँ जुमा यहाँनिर। म चाहिँ मनिषा लिङ्गदेन लिम्बू हो है, मेरो पुर्खौली घर चाहिँ ताप्लेजुङ हो।
हजुर, ताप्लेजुङ।
त्यस पछाडि म धरान आएको चाहिँ यहाँनिर धेरै वर्ष भयो, 6-7 वर्ष जस्तो भयो। अनि अहिले चाहिँ धरान 16 र 17मा पनि बस्छु, 17मा मेरै घर छ रेलवेमा, 16 नम्बर चाहिँ मेरो आफन्त पनि, मेरो तुम्बाको घरमा बस्छु म।
ए ए के गर्नुहुन्छ पेसाले?
हजुर।
के गर्नुहुन्छ?
ए होइन, त्यस्तो धेरै त नसोध्नुहोस् न हौ, म त केही पनि गर्दिनँ, म त्यतिकै अध्ययन गर्दैछु कि।
मिडियाको श्रमदान चलिरहेछ, जानु छैन तल।
हो हो, हुन्छ, हस्, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, धन्यवाद।
मिडियाको श्रमदान चल्दैछ तल, ल यसो जानु छैन, त्यहाँ श्रमदान मजाले गर्दै हुनुहुन्छ।
ए तल दर्शकवृन्द, यति बेला यो वाटर फाउन्टेन चलिरहेको अवस्था छैन, किनभने भर्खरै पनि यो सरसफाइ गरिएको रहेछ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो वाटर फाउन्टेन चलिरहेको छैन। हामी चाहिँ एकदमै ब्याड लक भयो होइन, आज यसैको लागि हामी आएका थियौँ भनेर पनि भन्दै हुनुहुन्छ। यहाँ चाहिँ नि बहिनीहरू आउनु भएको रहेछ, चेलीहरू आउनु भएको रहेछ होइन। हामी यति बेला एचडिबी रोज गार्डनमा छौँ है। हाम्रो क्यामराम्यान भाइले यति बेला फोटो पनि खिचाउनुहुन्छ है यहाँ चाहिँ। यदि तपाईँहरूले इच्छा लागेको छ भनेदेखि तपाईँहरूले फोटो यहाँ खिचाउन सक्नुहुनेछ, केही शुल्क लाग्छ होइन, तर राम्रो क्वालिटी भने जस्तै फोटो तपाईँहरूले पाउनुहुनेछ। यहाँ भाइले खिच्दै हुनुहुन्छ। त्यसै गरी यहाँ तल चाहिँ हाम्रो मिडिया कर्मी साथीहरू चाहिँ श्रमदान गर्दै रहेछन्। ल, यहाँ चाहिँ तलतिर श्रमदान चलिराखेको रहेछ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ तल यो अगाडिपट्टिको भागलाई चाहिँ फुटाएर चाहिँ यति बेला अगाडिपट्टिको यो ग्राउन्डलाई सहज बनाउनको लागि चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो अर्ध हर्ट सेपको यो एउटा संरचना देखिरहेका छौँ। निर्माण काम धमाधम भइराखेको रहेछ। यो भनेको चाहिँ विशेष गरेर स्पेसल झाँक्री दह, यो झाँक्री दहको एउटा ग्राउन्ड लेभलको यो संरचना हामी यहाँ देख्दैछौँ। निकै सुन्दर छ। नजिकै एचडिबी रोज गार्डन अनि यसरी हिँड्ने बाटो सरर यहाँदेखि आएर चाहिँ चट्टसँगले चाहिँ यो माथि आरा धरानसम्म जाने बाटोको पनि यो यति बेला यहाँ यो स्ट्रक्चर हामी देख्दैछौँ। यहाँ दिदीबहिनीहरूलाई हामी देख्दैछौँ यहाँ श्रमदाता उहाँहरू।
नमस्कार। आहा, ल अघि नै पो आउनु भएछ त। ल
हामी अलिक अघि नै आएको, साथीहरू आउनु भएको छैन।
ए साथीहरू आउँदै होलान् होइन?
हजुर, त्यही भनेर पर्खिँदैछौँ।
ओहो, ल आज चाहिँ के रहेछ काम आज गर्नुपर्ने चाहिँ?
यही ढुङ्गाहरू ओसार्नु पर्ने अरे।
है तेरिका, तपाईँहरू कहिले गल्नुहुन्न नि? तपाईँहरू कहिले गल्नुहुन्न? खतरा मान्छे हो तपाईँहरू।
गल्नु त के गरिन्छ र, गर्नै पर्छ।
अचम्मै लाग्छ तपाईँहरू देखेर म चाहिँ अचम्मै लाग्छ है। हो, त्यो भिरपाखामा पनि हिँडेकै छ, ढुङ्गा पनि बोकेकै छ, विगतमा पाइप पनि बोकेकै छ, गिट्टी पनि कुटेकै छ, पाइप लाइनमा पाइप सफा के अरे पत्कर सफा गर्न पनि लट्ठी बोकेर हिँडेकै छ होइन?
फलामकै जिउ जस्तो भाइ। हजुर, अहिले पनि बोक्नु लाग्यो बोक्छौँ हामी, जाने हो त्यता पनि।
स्वार्याङ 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 स्वार्याङ।
गरेको गरेको पछाडि बस्दै पछाडि छोडिराखेको सोर्दा सोर्दा हैरान हुँदो रहेछ। अगाडिकोले सरङ सरङ गरेर गइहाल्छन्, पछाडिकोले पो आम्मामा।
खास चाहिँ तपाईँहरूलाई चाहिँ मेयर साहबले चाहिँ त्यो बल तागत दिनुहुन्छ कि तपाईँहरू आफैसँग छौ त्यो तागत चाहिँ?
त्यो त अलिक मेयर साहबले पनि भन्नुभएको अलिकति हाम्रो जाँगर होस आउँछ, मजा आउँछ।
काम गरेपछि इनर्जी हुन्छ नि त नि,
आउँछ।
हजुर,
इनर्जी
भनेपछि
बलै आएको जस्तै हो त्यो चाहिँ।
मेयर साहबको त्यो काम गरेकोले गर्दाखेरि आफसे आफ होइन
हजुर
इनर्जी।
एनर्जीहरू आउँछ, त्यो तागत आउँछ है।
आउँछ। हजुर, उहाँको बोलीले गर्दा पनि आफ्नो ताकत आउँछ। अलिकति हामी अहिले त बानी पनि हुँदैछौँ, बानी भएर पनि हो।
ओहो, ल हेर्नुहोस् त, धरान भनेको त खास त भन्ने हो भने नि सोखिनको सहर हो नि त, बस्ने खाने, अनि सहरमा त्यतिकै पनि मान्छे काम गर्दैनन् होइन?
हजुर, त्यसले गर्दा रोग पनि फैलिँदैछ है। हजुर सर।
भनेपछि गाउँघरमा जसरी काम गर्छन् नि त्यस्तै काम गर्नुहुन्छ तपाईँहरू सहरको मान्छेहरू।
हजुर, त्यस्तै नै गर्नु पनि पर्ने रहेछ है। हेर्नुहोस्, हर्क
स्वस्थ रहनुको लागि त कामै गर्नुपर्छ।
साङपाङ सरले यो अभियान चलाउनु भएको एकदमै राम्रो, सबैजनालाई राम्रो भएको छ।
राम्रो
हेर्नुहोस्,
त्यही त
यो चाहिँ हाम्रो शरीरलाई पनि राम्रो भएको छ नि त।
यो शरीरलाई पनि रोगहरू पनि निको हुँदै गएको छ, स्वास्थ्यले एक्सर्साइज मिलिराखेको छ।
हजुर, हो हो। अब यस्तो ठाउँमा हिँड्नु पनि हामीलाई अलिक डर लाग्दैन, नभए त पहिले त हिँड्दा पनि थर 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 काम्छ गोडाहरू।
अहिले त तपाईँहरू
कामडुङ्ना सर, अब हामी कामडुङ्ना है।
है
हजुर
मान्नुपर्छ तपाईँहरूको जोस जाँगरलाई चाहिँ म फेरि पनि सेल्युट गर्न चाहन्छु होइन, किनभने आज मेयर साहबले मात्रै भिरपाखा हिँड्नु भएको भएदेखि हुने थिएन होइन, किनभने उहाँसँग त्यो खालको इच्छा शक्ति भए पनि होइन, तर तपाईँहरूले दिइराख्नु भएको छ त्यो उहाँलाई अझ ऊर्जा, अनि उहाँले गरेको ऊर्जाले फेरि हामीलाई फेरि प्राप्त भइराखेको छ होइन।
हजुर, हुने थिएन नि एक्लैलाई त। हजुर हजुर हजुर, हामीलाई पनि त्यस्तै भइरहेको छ।
कस्तो मिलेको है सारा।
हजुर, तपाईँहरू पत्रकार सरहरू पनि आउनु भएकोले त यो झन् संसारमा देख्नु पाएको छ, सबैले देखेको छ।
सबैले देख्नु पाएछ, सबैले होइन, मान्छेहरू घरबाट
तपाईँहरूबाट झन् ठुलो खुसी आएको छ झन् हामीलाई त।
अनि मेयर साहब र तपाईँहरू मिलेर त्यसरी काम गर्नुहुन्छ, फेरि देश विदेशदेखि चाहिँ पैसा फेरि ओहिर्याइदिनु भएको, ओहिर्याइराख्नु भएको छ होइन, होइन कति मिलेको।
हजुर, दिनुभएको छ। हजुर, दिनुभएको छ।
फेरि यहाँ काम गर्ने मान्छे रामदाई जस्ता मान्छेहरू, दत्त मामा जस्ता मान्छेहरू, फेरि इमान्दारी मान्छेहरूले चाहिँ आफ्नो भूमिका
हजुर,
राम्रो निभाएको
चाहिँ नि
भूमिका एकदमै उहाँहरूले सदुपयोगमा ल्याउनु भएको छ।
बिना स्वार्थ होइन, व्यक्तिगत स्वार्थको लाभ नलिकन धरानको विकासमा।
हजुर, हो हो हो। अब तलब पनि लिनुभएको छैन उहाँहरूले, होइन? तलब बिना नै उहाँहरूले काम गर्नुभएको छ। हामी पनि तलब बिनै काम गरेको छौँ।
हो त। ए बाबा
हामीले तलब दिँदैन, हामी काम गर्दैनौँ भन्ने हाम्रो छैन, त्यो विचार छैन।
हेर्नुहोस् त, ये तपाईँहरूले त अहिले तलब दिन्छु भन्दा नि तपाईँहरू मान्नुहुन्न नि। फेरि तलब दिन थालेपछि त यस्तो रमाइलो हुँदैन होला नि त है।
हामी आफै गर्ने हो। हुँदैन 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 हुँदैन।
तलबमा त रमाइलो हुँदैन है।
हो, ठिक भन्नु हो,
तलबमा त रमाइलो हुँदै हुँदैन।
हुँदैन।
तलबमा त कति बेला घाम जाओस् र अनि हेर्नु यहाँ त यहाँ आइसकेपछि त मलाई लाग्छ तपाईँहरू
अनि हिँड्नु घर
घर पनि नजाउँ जस्तो
घर नजाउँ, घाम अहिले नडुबोस् होइन,
नजाउँ जस्तो लाग्छ नि। हजुर,
कहिले रात नपरोस् जस्तो हुन्छ।
समय खेर के अरे छिटो नबितोस् भन्ने हुन्छ तपाईँहरूको, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हो नि, हो लाग्छ हामीलाई त्यही हो, रातै नपरोस् जस्तो लाग्छ।
तर रात परिहाल्छ, के गर्ने त्यसलाई?
अचम्मै अचम्मै, म अचम्म लाग्छ यो। अरू अरू बेला पनि भन्छु म, मेयर साहब भन्नुहुन्छ नि छक्क पर्छु म चाहिँ, अचम्मै लाग्छ है।
हजुर हो, यो राम्रै छ, धेरै राम्रो हो, कुराहरू सबै राम्रो छ।
मेयर
तर अब कोही मान्छेलाई नराम्रो पनि लाग्नु सक्ला, त्यो नराम्रो लाग्नु सक्ने उनीहरूकै विचार गरोस्।
होइन, एका दुई मान्छेले हो। अब दिन दिन पछाडि रात पनि त हुन्छ नि त, होइन?
हुन्छ।
होइन, राम्रो सँगसँगै नराम्रो पनि हुन्छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
हजुर हजुर हजुर, अन्यथा लिनु हुँदैन।
चाहिँ नि ऊ हात्ती हिँड्छ अरे नि बिस्तारै, दायाँ बायाँ कुकुर भुक्दै गर्छ अरे होइन?
हजुर, बिस्तारै। हजुर,
कुकुर उसलाई वास्ता छैन, हिँडेको छ हिँडेको है, त्यही हो।
वास्ता छैन, हिँडेको छ हिँडेको छ, हो त्यही नै।
तपाईँहरूको चाल चाहिँ यही लाग्यो है मलाई
हजुर
चाहिँ त्यही लाग्छ।
हजुर,
तपाईँहरू हिँडेको हिँडेकै हिँडेको हिँडेको, कुकुर त फेरि साइड साइडमा भुक्दै
हिँडेको हिँडेकै, आवाज बिना हिँड्छौँ नि हामी हिँड्नेले।
कुकुर त भुक्छ नि साइड साइडमा, होइन कि भुक्दैन?
हजुर, भुकोस् न, तर टोक्नु त आएको छैन।
भुकेको थाहा छैन
हजुर, कोही कोही बेला टोक्नु पनि खोज्छ होला। हो है, हो, ठिक भन्नुभयो है।
है,
कुकुरहरू छेउछाउ छ, तर हात्ती बिस्तारै लम्केर हिँडेपछि त्यो कुकुरले केही
छ लम्किएको
कुकुरको केही
गर्दैन,
के गर्छ?
लाग्दैन,
केही हुँदैन,
ए कुकुर मुला भुक्दै गर्छ,
भुक्दै गर्छ, भुक्दै गर्छ।
भुक्दै गर्छ,
तपाईँहरू हिँडेको हिँडेकै,
हिँडेको हिँडेकै
हात्ती लम्केको लम्केको
हात्ती लम्किएको लम्किएकै
लम्केकै, त्यो कुकुर भुकेको भुकेकै।
भुके, ए कुकुर त कति भुक्छ भुक्छ होइन?
हजुर, भुकिरहेको, उसको भुकेको उसको टाउको दुख्छ।
भुक्ने कामै हो।
हामी हाम्रो जति विचार सबै अघि बढाउँदै लानेछौँ हामी पनि।
अब कुकुर भन्दै गर्दा अन्य अर्थ लाग्छ होला, हामीले त्यो भन्न खोजेको त होइन, होइन?
होइन,
एउटा उदाहरण
हजुर,
उदाहरण।
होइन,
कुकुर जस्तै, कुकुर
उदाहरण हो।
उदाहरण चाहिँ हो, तर अरूले त्यो नराम्रो नलिए पनि हुन्छ।
उदाहरण होइन हो।
हामीले कुकुरै भनेको होइन, कुकुरले भुकेपछि पनि अलिकता थाहा पाइन्छ नि।
हो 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 हो। अब हामीले खास नराम्रो काम त गरेका छैनन् कि गरे जस्तो लाग्छ
त्यस्तो त नराम्रो
कुनै नराम्रो काम चाहिँ कुनै हालतमा पनि गरेको छैनौँ हामीले। हेर्नुहोस्, सबै यो नगरको लागि नै राम्रो होस् भनेर,
है?
नगरको विकासको लागि सबै।
अनि अब पछि नाति पनातिलाई राम्रो होस् भन्नेको धारणा लिएर हामीले सबैजना अगाडि बढिराखेको छौँ। अहिले चाहिँ
भनेपछि तपाईँहरूले नराम्रो काम, कुकुर भुक्नुपर्ने अवस्था त होइन रहेछ नि त खासै,
कुकुर भुक्नुपर्ने अवस्था त छैन, तर अब भुक्दै गर्छ नि कोही कोही बेला, औँसी पूर्णिमा अँधेरो भएको बेला।
भुक्दै गर्छ होइन, होइन?
हजुर, हवस्, हुन्छ, बाई, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद। दिदीको नाम? दिदीको नाम?
मिलन राई, पुष्पा
मिलन राई। हजुरको?
पुष्पा राई
राई, सोनी लामा।
हजुरको? सोनी लामा है।
हजुर हजुर
हेर्नुहोस् त, साह्रै कडा मान्छेहरू तपाईँहरू।
के कडा भयो।
सर म चाहिँ मेयर साहबले अघि पनि मैले भने नि छक्क पर्छु भन्नुहुन्छ उहाँले, म चाहिँ तपाईँहरू देखेर अचम्मै लाग्छ, अचम्मै लाग्छ है।
हजुर
अचम्मै।
हजुर हजुर, होइन, यो जे भए पनि तपाईँ हामी भएर अघि बढौँ।
हुन्छ हेर
अब उहाँहरूले पनि गरेर त यो संसारमा सबैतिर देख्नु पाएको छ र उनीहरूले खुसीले ओहो त्यहाँ हुँदै रहेछ भनेर तपाईँहरूले माध्यम चाहिँ त्यो माध्यम चाहिँ घुमाउनु भएको छ।
यो कामहरू सबै सबैले देख्नु पाएको छ होइन। यस्तो कामहरू
हो, धन्यवाद।
तपाईँहरूले माध्यम घुमाएर गर्दै देश विदेशबाट आउने पैसा आउने कुरा पनि तपाईँहरूबाटै आएको हो, हामी
तपाईँहरूले गर्दा त देश विदेशदेखि देख्नु भएर त अनि होइन, यसो सहयोगहरू
ठिक छ, धेरै धेरै धन्यवाद।
बोलेर आउँछ त।
म आफूलाई पनि त्यसो भएदेखि ल, किनभने तपाईँहरूले देखाइदिनु भयो, भन्नुभयो नि त, प्रशंसा गर्नुभयो होइन?
हजुर हजुर हजुर, हो, संसारभरि देख्नु पाएको छ र पो मान्छेले खुसी भएर
होइन
हामी यहाँ बोलेको नत्र अब होइन, तपाईँहरू नआइदिनु भएको भए हामीलाई कसले चाहिँ देख्थ्यो र?
दिन्छ, ओहो यस्तो गर्दै रहेछ भन्ने आशा छ उहाँलाई पनि।
कसैले देख्थेन नि।
हामी बोलेको र हामी जति गर्दा पनि केही हुनेवाला छैन।
केही हुनेवाला थिएन।
हेर्नुहोस्, हवस्, हुन्छ,
हुन्छ, हस्। कुरा त अझै पनि, कुरा त अब कति छ होइन,
धन्यवाद भाइ। छ नि मनमा त आकाश पताल छ नि, के गर्नु र अब।
कति छ यो धरतीमा जतिमा ढुङ्गा माटो छ त्यति नै कुरा छ हामीसँग, किनभने त्यो हामीले त भोगेर ल्यायौँ नि त होइन, कि देखेर ल्यायौँ नि त, मेयर पायौँ नि त त्यस्तो होइन।
छ छ हजुर, छ, हजुर हजुर। अनि
किनभने मेयरको प्रशंसा, हामीले गरेको कामको प्रशंसा हामीले गरेर कहिले पनि थाक्दैन, थाक्दैन होइन।
थाक्दैन, हेर्नुहोस्, थाकिँदैन,
यो इतिहासमा पक्कै पनि धरानभन्दा बाहिरका जति पनि जनताहरू छन् उहाँहरूले चाहेर पनि हामीले जस्तो गर्न सक्नुहुन्न होइन।
सक्दैन। अब कोसिस चाहिँ गर्यो भने हुन्छ कि बा।
हर्क साम्पाङ जस्तो मेयरै भेट्दैन
गाह्रै पनि गाह्रै हुन्छ हौ।
हजुर हजुर, हो, ठिकै भन्नु।
होइन, हो नि त होइन। पक्कै पक्कै पक्कै।
अब यहाँनिर कति मिहिनेत छ भन्ने कुरा त हेर्नु नि त। हिजो यो बगरमा चाहिँ बोट बिरुवा हेर्नु त, यो के हो?
हजुर हजुर हो,
यो बोट बिरुवा होइन कि क्या हो? यो बोट बिरुवै हो नि होइन?
सब रोपेको, सब रोपेकोहरू छ,
अब तपाईँले छामिरहेको यस्तो यो ठुटामा पनि कति राम्रो फुल फुलिरहेको छ, फुलहरू फुल्दैछ।
फुलहरू फुल्दैछ।
ल हेर्नु त, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त ल।
हजुर, अनि यो प्रगति भएको हो नि, हेर्नुहोस् न।
हो होइन, त्यसले गर्दाखेरि
यस्तो गर्दै सानो कुरादेखि ठुलो पार्दै जानु कोसिस चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो। हो,
हामीले हिम्मत चाहिँ हार्नु भएन, हिम्मत चाहिँ हार्नु भएन कसैले पनि।
पक्कै पनि, पक्कै पनि हार्नु त पिटिक्कै हुँदैन कसैले पनि।
हजुर, होइन, कसैले पनि नगर्नु।
हामीले मात्रै, हामीदेखि सिकुन्, अरूले पनि सिकुन्, सिक्नुपर्छ है, यो चाहिँ सिक्नुपर्छ।
हजुर, हो हो हो, हजुर, हवस् हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, झाँक्री दह निर्माण गरिराख्नु भएको छ यहाँ दिदीबहिनीहरूले, आमाहरूले, किनभने उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। ऊ आउन थाल्नुभयो भटाभट, उहाँहरू तिनजना चाहिँ अगाडि नै आउनु भएको रहेछ। यहाँ भटाभट आउँदै हुनुहुन्छ। झाँक्री दह छिट्टै नै निर्माण हुने कुरामा हामी विश्वस्त पनि छौँ। विगतमा तपाईँहरूले यो ठाउँ भनेको चाहिँ यस्तो बगर ठाउँ हो। यो बगर ठाउँमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अबको केही वर्ष पछाडि चाहिँ यहाँनिर भक्का भक यी बोटहरूले चाहिँ फल दिन्छन् नि कि दिँदैन? दिन्छन्, पक्कै पनि दिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, बोट बिरुवाहरू तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नु त, कत्रो कत्रो यस्तो बगरमा हो। ल हेर्नुहोस् त, पर फेरि कारखाना सुरु भइराखेको छ। यसपालिदेखि यहीँनिर चाहिँ बोट बिरुवाहरू उत्पादन गर्ने हो भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नर्सरीको लागि चाहिँ धमाधम माटो भर्ने काम भइराखेको रहेछ। अलिकति त्यो ठाउँमा मलाई पनि जान मन पर्यो, म जाँदैछु। त्यहाँ कहाँ के हुँदैछ? ओहो, पारिपट्टि एसडिएस रक गार्डन। हामी यति बेला ठ्याक्कै नर्सरीतर्फ चाहिँ जाँदैछौँ। ल है, नमस्ते आमामामामामामा।
नमस्ते।
ल अब सबै चिनिँदैन, सबैजना त कतिजना पुरै छोपिएको छ। अब हेर्नुहोस् अब
पुरै छोपिएको छ है त्यसका।
यो खास चाहिँ उहाँ चाहिँ बन्दकोपी जस्तो हुनुभएछ।
पुरै ढाकेको।
पुरै बन्दकोपी जस्तो, अलि फुलकोपी जस्तो हुनु नि।
फुलकोपी भयो भने त धेरै राम्रै हुन्छ होला नि त, त्यही भएर बन्दाकोपी भएको।
फुलकोपी यहाँ छु त अनि।
हो हजुर,
दाजु, म फुलकोपी म यहाँ भइरहेको छु त।
तपाईँ पनि बन्दकोपी नै हुनुभएछ है। भनेपछि एहे माटो धमाधम। यो चाहिँ नि के भन्छ यसलाई चाहिँ पोलिथिनमा पोली के भन्छ, पोली ब्यागमा भर्ने काम हुँदैछ।
पोली ब्याग भन्छ दाजु। पोली ब्याग।
यो मलसहितको हो। यो मल पनि, मल
यो माटो मात्र हो, माटो र बालुवा।
माटो मात्रै छ यसमा।
माटो र बालुवा। मल चाहिँ पछि यसलाई चाहिँ चाहिन्छ कि चाहिँदैन?
अहिले चाहिँदैन, पछि पनि चाहिँदैन, यो बिरुवा उमार्ने मात्र हो।
चाहिँदैन। ए पछि पनि छ।
उम्रेको बिरुवालाई चाहिँ पोली ब्यागमा हाल्ने हो।
ए ए ए ए ए ए उम्रेका बिरुवाहरूलाई चाहिँ पोली ब्यागमा पछि हालिन्छ हो कि यहीँनिर गुटी हालिन्छ?
होइन,
यसमा चाहिँ गुटी हाल्ने, अनि यो ठुलोमा चाहिँ गुटी हाल्ने, अनि
त्यस भनेको चाहिँ त्यो चाहिँ नि फलको दाना होइन?
हजुर, हर्रो बर्रो अनि
यहाँ हालिसक्नु भएको छ कि छैन गुटी?
हाल्ने, अब भोलितिर भिजाइराखेको छौँ।
ए के को छ यहाँ चाहिँ खास यो पोली ब्यागमा चाहिँ के भन्छ यसलाई?
पोली ब्याग भन्छ।
पोली ब्याग। पोली ब्यागमा चाहिँ के के को बिरुवाहरू हामीले रोप्ने?
यहाँ हर्रो बर्रो अनि रिठा,
हर्रो बर्रो, रिठा,
अम्बक पनि होला होइन?
अम्बक छ, अमलाहरू होला, धेरै प्रकारको छ।
अम्बक पनि छ। ए है, ओहो।
के केहरू छ होला?
त्यस्तै 8-9 वटा आइटमको छ।
ए कहिलेदेखि सुरु गर्नुभयो यो खास चाहिँ?
सुरु त धेरै पहिलेदेखि
मतलब यो पोली ब्यागमा चाहिँ लाउन चाहिँ हिजोदेखि होइन?
हिजोदेखि
यो भवनहरू निर्माण गर्न थालेको त धेरै नै भइसक्यो नि होइन? यहाँ पनि धेरै मेहनत गर्नुभएको छ तपाईँहरूले होइन? राइट।
सुरु गरेको हामीले गर्नु
ओहो ओ आहा, कति राम्रो देखिएको होइन? चिटिक्क। हे तेरिका, ल हेर्नुहोस् है। आमामामामामामा, यो माथिको चाहिँ बालुवा,
त्यसमा चाहिँ त्यो मसिना खालको त्यो भक्युमहरूको अनि बिउ उब्जाउनलाई त्यो
यो चाहिँ भुइँमै बिउ उब्जाउनको लागि हो। ए हे
ठुल्ठुलो यो रिठा र
ए ए डाइरेक्ट रोप्ने।
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भुइँमै अलि मसिना बिरुवाहरूलाई चाहिँ यहाँ रोप्नको लागि चाहिँ उहाँले तयार पारिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोली ब्यागमा चाहिँ राखिँदैन रहेछ यसरी, यो चाहिँ यहीँ नै चाहिँ उहाँले उमार्नको लागि चाहिँ तयार पारिसक्नु भएको छ। तीनवटा के भन्छ यसलाई चाहिँ अब गाउँघरतिर चाहिँ गोठ जस्तो यो बनाउनु भएको रहेछ यो होइन। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ। माटो, यो माटो चाहिँ केमा ल्याउनु भएको खास यो?
यो ट्र्याक्टरमा ल्याएको हो।
यहीँ छिर्यो त ट्र्याक्टर
छिरेन उता पर माथि हो।
माथिदेखि
ल्याएर हामीले डोकोमा बोकेर ल्याएको।
तपाईँहरू चाहिँ अलि नजिकको ट्र्याक्टर?
हजुर,
हामी त धेरै
नजिकको ट्र्याक्टर डोकोमा बोकेर ल्याएर चालेर माटो बनाएर
बालुवासँग फिट गरेर पोली ब्यागमा हालेको हो।
फिट गरेर पुरा राम्रो माटो बनाएको छ है भाइ।
ए हे, कति सजिलो काम है।
हो नि, हेर्दा त सजिलै काम छ,
हेर्दा त सजिलै हो, तर यहाँ साह्रो काम पनि छ यो भित्र।
देख्नेलाई सजिलो, गर्नेलाई गाह्रो।
गाह्रो छ। अस्ति पाइप वरपरको पत्कर सोर्दाखेरि कम सजिलो भएको थिएन त्यो दिन पनि होइन।
हजुर, सजिलो भएको थियो।
त्यो दिन त
रेडियो पनि बजेको थियो, रमाइलो भएको
रेडियो बजाएको थियो, ब्याट्री सकियो नि पछि त, ब्याट्री सकिएर खत्तम भएर होइन। हाम्रो धरती भन्नु सुरुमा त यस्तो पो हुन्थ्यो त होइन, हाम्रो धरती हाम्रो आकाश भन्थ्यो होइन सुरुमा चाहिँ। पछि चाहिँ ब्याट्री सकिएर के भयो त, हाम्रो धरती भएको थियो नि होइन। फेरि त्यति बेला पनि पो कराउँछ,
अनि भरे फेरि चार्ज लगाएपछि त उस्तै आयो।
चार्ज लगाएपछि त कहाँ फेरि हाम्रो धरती हाम्रो आकाशमा पुगिहाल्यो नि फेरि।
अनि पछि फेरि त्यस्तै हुँदा टोक्दै भए पनि एकछिन बच्छ के भन्दै फेरि ब्याट्री टोकेर लाउनु।
तपाईँहरूले पनि थाहा पाउनु भएको रहेछ ब्याट्री सकिएको टेप चाहिँ कस्तो हुन्छ भन्ने कुरा। ल, एकदम रमाइलो हुनुहुन्छ उहाँहरू। अस्ति एक दिन चाहिँ हामी पुरै दिनैभरि पत्कर सोर्ने म आफू पनि सहभागी भएको थिएँ त्यो दिन चाहिँ। अलिकति क्यामेरा डाउन गरेरै त्यो दिन चाहिँ सके भएर मैले मेरो पनि कन्ट्रिब्युसन गरौँ न।
पत्कर सर सर गर्दै सोर्नु पर्छ हाम्रो दाजुले।
किनभने बेलुका बिहानको खाना बेलुका होइन,
हजुर, 6:45मा
6:45मा बिहानको खाना खाएका थियौँ। त्यो सायद मेरो पनि इतिहासमै पहिलोचोटि होला हो। कमसेकम बिहानको खाना 1 बजे 2 बजे त खाइन्थ्यो होइन।
खाइन्थ्यो अरू बेला त,
अरू बेला साह्रै नै ढिलो हुँदाखेरि त्यो दिन त
खाना चाहिँ खायौँ हामीले।
त्यो दिन चाहिँ बिहानको खाना म चाहिँ फेरि बेलुका खाना खाइनँ। तपाईँले खानुभयो?
खायौँ हामीले त। अनि हामीले त बिहान खाएको थिएनौँ, अनि बेलुका त
त्यही त, बिहानको खाना बेलुका खानुभयो,
घरमा आएर खाइएन,
घरमा आएर खाइयो कि खाइएन?
खाइएन।
हो, त्यो चाहिँ भन्नुभयो भनेको क्या खास मैले। ए
बेलुकाकै भयो नि त त्यो 7 बजी खाना खाएर घरमा आइपुग्दा ठिक्क भयो।
बिहानको बेलुकाको एकैचोटि कहाँ हुन्छ?
त्यसैले
ठिक्क भयो है। आहा,
घर पुग्दा त अनि 8:30 भएको थियो।
अनि हो ल, त्यो दिन निकै रमाइलो भएको थियो। यो पोली ब्यागमा चाहिँ यति बेला धमाधम यो नर्सरी गर्नको लागि चाहिँ यो माटो भर्ने काम गरिराख्नु भएको छ। यो माटोसँग चाहिँ बालुवाहरू मिसाउनु भएको छ अरे। यो बालुवा मिसाउनुको कारण चाहिँ के रहेछ?
यो चाहिँ छिटो उम्रिनुको लागि,
ए है,
माटो खकुलो पार्नुको लागि।
ए माटो खकुलो पार्नको लागि होइन। ल, त्यही नै। अब यसपालिदेखि चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ धरान नगर सरकारले नै चाहिँ नै यो उमार्दै हुनुहुन्छ भने चाहिँ यो नर्सरीहरू चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन, धरान नगर सरकारले नै आफै बनाउँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि यो पोली ब्यागमा चाहिँ धमाधम माटो भर्ने काम गरिराख्नु भएको छ। यहीँ नै चाहिँ उहाँहरूले चाहिँ सिड जुन चाहिँ दानाहरू राख्नुहुन्छ अरे होइन। यसपालि चाहिँ लाग्छ मलाई, यसपालि हुन्छ हुँदैन होला होइन।
यो अब अर्कोचोटिलाई।
यसपालि त आइ त गयो होइन। अब वैशाख जेठ असार, अब वैशाख जेठदेखि त वृक्षारोपण गर्दा पनि हुन्छ, बाँचिहाल्छ। यस्तो छ। ल, नयाँ कुरा भइराखेको रहेछ यहाँ तपाईँहरूलाई देखाएँ मैले।